हजुरहरूसित पनि यस्तो बिग्रेको पुरानो एम्प्लिफायर छ भने, यो चाहिँ एम्प्लिफायर हो। मैले यो चाहिँ सपमा गएको थिएँ, बिग्रेछ, ड्यामेज छ, पुरै आइसीको छ भनेर फालेको थियो। सो मैले उठाएर लिएर आएँ। यहाँनिर चाहिँ एउटा पेन ड्राइभ हाल्ने युएसबी लागेको हुन्छ र त्यसलाई मैले रिमुभ गरेको छु। र यसलाई डाइरेक्ट कसरी अन गर्ने, जस्तै अब यहाँबाट पावर सप्लाई दिएर पनि अब पावर अन हुँदैन भने कहाँबाट अन गर्ने त, यसलाई कसरी अन गर्ने भन्दाखेरि त्यस्तै यसको सल्युसन छैन। अब ट्र्याकहरू खोजेछौँ तर यताउताबाट पनि अन भएको छैन भने यसलाई एउटा उपाय छ, ट्रिक छ। सो यसलाई कसरी अन गर्ने भन्दाखेरि अब जस्तै 5 भोल्ट यसको चाहिँ अपरेटिङ भोल्टेज। सो म चाहिँ देखाउँछु अब यसलाई, रोक्नु है। सो अपरेटिङ भोल्टेज भनेपछि जस्तै अब यसको युएसबी पोइन्ट यो भयो हैन। यहाँ भनेपछि हजुरको एउटा यहाँ प्लस लेखेको हुन्छ, एउटा यहाँ माइनस र डाटा यो दुईटा डाटाको हो जुन रिड गर्छ युएसबीको। सो प्लस पोइन्ट यहाँ, पावर इनको प्लस यहाँ। सो यो भयो 5 भोल्ट प्लस। सो यो चाहिँ 5 भोल्ट माइनस। म यसलाई अन गरेर देखाउँछु, रोक्नु है। सो देख्न सक्नुहुन्छ ब्लुटुथ भनेर आएको छ। सो थोरै यो चार्जरबाट सप्लाई हो ब्लुटुथ, यो सेट अन भयो। सो सिम्पल ट्रिक छ, अन हुन्छ यो। मात्र डाइरेक्ट पावर दिनु यहाँनिर एउटा स्विच लगाउन सक्नुहुन्छ 5 भोल्ट इनपुटमा। सो यो चाहिँ डाटा केबल, जस्तो डाटा केबलबाट मैले पावर सप्लाई दिइरहेको छु। यहाँ चाहिँ हजुरको जुन पेन ड्राइभको लागि लागेको हुन्छ युएसबी एउटा, जुन जोड्नु पनि उसमा लागेको हुन्छ, कुनै पनि यो ब्लुटुथ कार्ड भयो, जे पनि भयो, एम्प्लिफायर भयो, त्यहाँनिर यताबाट हजुरहरूले सप्लाई भेट्नु भएको छैन भने, जस्तै यहाँबाट सप्लाई दिँदाखेरि अन भएको छैन र चाहिँ केही पनि छैन र यताउति आइसी पनि अब खराब भयो जस्तो लाग्दैन भनेपछि अब हजुरले के गर्न सक्नुहुन्छ भनेपछि डाइरेक्ट यहाँबाट चेक गर्नु, युएसबीको प्लस माइनसमा दिनु, सो सप्लाई दिनु, त्यहाँपछि अन स्योर हुन्छ, मतलब 100मा 90% चाहिँ हुनसक्छ। ओके, यहाँबाट ल एकदम राम्रोसित अन छ यो कार्ड चाहिँ। यो फ्याँकेको थियो है पसलमा, म गएको थिएँ सपमा गएको थिएँ। सो त्यहाँ चाहिँ यो फ्याँकेको थियो, ड्यामेज हो भनेर। सो मैले लिएर आएर यो सल्युसन देखाउनुको लागि भिडियो बनाएको छु। सो मन परे लाइक गर्नु, च्यानल सब्सक्राइब पनि गरिदिनु होला। Okay, thank you.